माटो प्रेमीहरू चाहिँ भर्खर आउँदैछ कि। होइन भन्नु, तपाईँ पनि मिल्नु भएको। त्यहाँ भाइलाई चाहिँ भित्र ल्याएर सुताउने, त्यहाँ बेचैनी गर्दैन त बुढालाई। है फेरि काजु बदाम, काजु बदाम किसमिस। यहाँनिर एक सहायकहरू भेला भइरहेको छ आज।
के काटेको भन्छ ल।
अँ हेर्न यहाँ।
अस्ति त कपालै काटेको छैन।
पैसाको भोगी, पैसाको भोगी अनुहार।
मेरो दाइ यहाँ छ।
ओइ कहिले?
यहाँ छ, यहाँ मम्मी हुनुहुन्छ, यहाँ सेलौरी छ। ऐ मुस्कानी आइज त।
बहिनीले के के ल्याइदियो भनेर आएको अरे, बहिनीले केही पनि ल्याइदिएन रहेछ। बहिनीले काठमाडौँबाट के अरे बिचरा केही पनि ल्याइदिएन रहेछ बहिनीले।
यही म्याग्नेट ल्याइदिएको छ, त्यसको पनि 150 रुपियाँ माग्दैछ। ल्याइदिएको अरे, त्यसको आधी पैसा त दिनै पर्ने अरे मैले। अब के गर्नु अब यो लगौँ कि उतारौँ कि फालौँ भइसक्यो। यहाँ अन्त नाथे।
राखौँ कि छोडौँ? ल, अनि यो चाहिँ बेरोजगार अवस्था है, यो चाहिँ बेरोजगार भत्ता पाउनु पर्यो है। अब रोजगारीको खोजीमा छौँ।
बाक्चुलाई पठाइदिनु।
हेलो गाइस, हेलो हेलो। म चाहिँ कोदाली लिएर हिँडेँ। अब म चाहिँ कुटे लानु भन्दा नि अलिक कुटेले चाहिँ अलिक सानोतिनो फुच्चा फुच्चीले काम गर्छ। अब हामी छिपेको मान्छेहरूले चाहिँ ठुलै मालमाता बोक्नुपर्छ। ल साथीहरू, welcome welcome. हामी चाहिँ यस्तो माटो प्रेमी हो कि आमामा, हामी दिनै यसरी पाएर काम पायो भने हामी यति खुसी हुन्छौँ। ल आज चाहिँ हाम्रो मकै गोड्नु जाँदैछौँ। के आउटर साउटर तपाईँको लामै छ हौ। अब आइसक्यो अनि आउटर ल्याएन भने चाहिँ आधी बारी सकिसक्यो होला, अलिक खेदाउँछ बारीमा पुग्दाखेरि तपाईँलाई। ल सासु मम्मीहरू चाहिँ अघि गइसक्नु भएको, अनि भाउजू र म चाहिँ अहिले जाँदैछौँ। अहिले तिमीहरूलाई भनेर खेदाउँछ सासु गाइस गर्ल्सहरूले। हँ ल है साथीहरू, यता त मकै यत्रो यत्रो भइसक्यो, अनि कतै छिमेल छिमेल छ मकै पनि। अब यता यत्रो भएको छ है, अनि हाम्रो मकै चाहिँ अलिक ठिक्कको छ। ए साथीभाइहरू, यता मिटिङ मकै गर्नु गएको है हामीहरू। अनि के गर्नु, यस्तै छ हाम्रो गाउँ। आकाश चाहिँ एकदम सफा भएछ आज चाहिँ, रातभरि पानी परेर है। आज त फेरि लाउरेको कोसेली पो खानु आउनु पर्ने अरे त, म त बिर्सिराखेको मार्नु। लाउरेको कोसेली खानु आउनु पर्ने अरे। यो फल्ने हो नि, खाने हो नि। सरिफा सरिफा हौ यो। अब के खोर्सानी हो यो? सिमला हो? हँ? यत्रो यत्रो फलेछ भाइ, कत्रो कत्रो हो, रुख जत्रो छ त खोर्सानी। अङ्कलको मेहनत। अब म सन्तुलाहरूको म आँप त निकै फलेछ त यो नि। कलमी होला हौ यो। पर घर छेउको चाहिँ अडिएन होला, यहाँ त मजाले अडेछ त। ल है, हाम्रो गाउँको झलक दिखला जा। मार्छ होला गाइस, आधी बारी त सकाइसकेछ त भाइ, मार्छ होला सासु खालले। My God, 2 बजेभन्दा अगाडि हिँडेको। पिर नगरे हुन्छ रहेछ बारी, पिर नगर्नु छ, डल्लै मकै गोड्नु। तर हाम्रो मकै त ठुलो भएछ है भाउजू। अब यो तार त के भएर झरेछ हौ? अब हाम्रो म लिची लिची गाइस लिची। हजुर, अलि छिटो भयो, अब जाँदै गर्छु ल त्यसो भए। हेर त्यहाँ मुख हाल्ने सासू आयो आँसु अहिले चाहिँ। आमामामा, अब यताबाट खन्दै जानु होला नि उता, होइन आन्टी? हो कि होइन हो? सक्छ। अघि आएको नि हामी उहाँ आराम फर्माउँदै थियौँ। ल हेर न, यहाँनिर यत्रैमा उयो लागेछ हौ ब्याङ्गे। अब यसलाई त के को दबाई लगाइदिउँ हौ? होइन, यत्रै आँपमा चाहिँ कस्तो ब्याङ्गे लागेको? मिठो हुन्छ कि क्या हो यो आँप त? तपाईँको बुहारीहरू, तपाईँहरूको बुहारीहरू आउनेलाई मुखले छुरा चलाउँछ, नआउने नआउँदा नि भइरहेको छ। ल ल हल्का रमाइलो। अब म चाहिँ मकै खन्छु है, मुख चलाउँदिनँ अब। आन्टी? त आउनुमै ठुलो कुरा हो कि होइन भन्नु त? तपाईँ पनि मिलेको। आ आ मर्का परिसक्यो म। ओ हेर, ठगार ठगार पर गएर बसौ, ठगार सासु गएर बसौ पर, हेर पर पर।
मुख त्यतिकै चलाउँछ, हात चलाउँदैन, मुख चलाउँछ। ऊ पर गएर बस्यो ठगेर। अब हामी पनि गर्छु नि त नि, माइन्ड नगर्नु होला। खन्नुपर्छ नि अनि, नखनेर हुन्छ? यो मोबाइल नभए त फेरि तपाईँहरू पनि तडपिनुहुन्थ्यो होला नि त। 4:30 भयो, हामीले नि 1 घन्टा त खन्यौँ त। धेरै मुख नचलाऊ है सासू। आज फेरि लाउरे दाईको कोसेली खानु नपाउला नि फेरि, धेरै मुख नचलाऊ, मुख दुख्ला, मासु टोक्नु नसक्ला नि फेरि, आन्टी नसक्ला नि। आज लाउरे दाईको कोसेली खानुपर्ने दाँतहरू फुस्केला नि फेरि। लागेर मुख चिपिक्क पारेर के ढिला न सिला। ठिक्क पर्यो। पर्दैन हौ, पर्दैन। ल अब चाहिँ हामीले आधी मकै चाहिँ गोडाइसकेर बस्दैछौँ। मेरो भाउजूको अनुहार पनि यस्तो भएछ। काम गर्दा त नमिठो हुँदो रहेछ नि, साह्रै नमिठो। जय माटो भन्नु मात्र सजिलो है, काम गर्नु त साह्रै हुन्छ है। ल अब हाम्रो यो बारी सकियो, पल्लो बारी छ। मेरो सासू जाँदैछ, मेरो सासू गल्नुहुन्न, डह्रो छ मेरो सासू। तपाईँको त त्यस्तो खालको घाउ त दुख्छ त नि अनि। ल लिची पनि यस्तो फलेको छ है साथीभाइहरू, हावाहुरीले लग्छ होला, त्यही पनि पोहोरको साल मेरो पल्लो बारीको सबै उकाएर लगिदिएको, यो बारीको चाहिँ बाँकी रहेको छ, यो पनि लान्छ होला भन्ने चाहिँ पिर छ। फल्नु चाहिँ बिचरा मजाले नै फल्नु भएको छ। के अरे आन्टी, किन? ए हो, जम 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 पल्लो बारीतिर भयो होइन, धेरै बिसाउने होइन हौ, कति थेप्चेर बसेको हौ होला होइन धेरै। अनि ढिलो न सिलो। अब बिचरा सोल्टिनीलाई चाहिँ के भेदभाव गर्ने हो, भेदभाव गर्ने हो, कुटा खान्छ फेरि। आलु दामाचा
सबैको चाहिँ मासु र भात खान्थे, हाम्रोमा चाहिँ
नखानु अरे होइन। जा ल खाजा मासु र चिउरा तेरीमा टोक्ने। अब के के गर्नु ल, खेतालाहरू यतिजना आज। आलु दमा भनेको त भन्नु न, आलु दमा भनेको त मासु दमा पो रहेछ भन्नु न। यहाँ छुट्न परेको यता सासु, यहाँ मुख चलाउने सासु यता जान्छ। ल मासु दमा। अब चाहिँ हामी खाजा खाएर आधी बारी चाहिँ बाँकी नै छ है फेरि। कति बजे चाहिँ खनिसक्छौँ होला? थोरै थोरै। नयाँ सालको
पोकाको त साह्रो पो रहेछ।
चुङ्गा
देवेन्द्र राउत भन्नेले दियो हो।
दिएन कसले पनि भन्नु। संस्थालाई हौ।
भोलि खोज्छ, त्यो पैसा कहाँ छ भन्छ।
Hi hi hi, hello hello, hi, Ram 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 Ram. के के काम गर्दैछ छोराछोरीले? छोरू आराम छ मेरो छोरूलाई एकदम। के के भयो अरे?
म त्यो पनि भन्दैन।
केही भन्दिनँ ल होइन अरे। अघि एकदम खबरहरू मेरो छोरीले सुनाउँदै थियो, के के जाति मिठो मिठो कुराहरू। यहाँ हेर्नुहुन्छ, यहाँ फेरि sir, A hello sir, open the door. के गर्दैछ? के अरे? दाल। हाई गाइस, ल बल्ल हामी चाहिँ मकै गोड्याइसकेर आयौँ। ल अब चाहिँ म नुहाउँछु, नुहाइ धुवाइ गर्छु है सर्लङ्गसँगले। अब चाहिँ नुहाइ धुवाइ गर्ने। आज चाहिँ हामी पाहुना खान जानुपर्ने छ अञ्जना मेम साहबकोमा। अनि उसको बुढाले, उसको बुढाको प्रसाद खान जानुपर्ने। प्रसाद उसको बुढाले लिएको प्रसाद भन्दाखेरि के हुन्छ, लाउरेहरूको प्रसाद के हुन्छ भने त्यो रक्सी गाइस होइन, तर हामी त रक्सी त खाँदैन, त्यही पनि अब जाने। पाहुना बाडीमा हे त ओठमा के भयो?
के भयो?
ओठ त रातो छ त नि, उकेको जस्तो। ए होइन पो रहेछ।
जाडो भयो होला।
के हौ लग्न?
किन जानु म चाहिँ?
ल म गएको। ल मेरो छोरी के जान्छस् त आइज नत्र भने।
जाँदो रहेछ त।
ल मेरो छोरी चाहिँ माउला गएको हो। अब छोरा आउँछ अनि हामी चाहिँ पाहुना खानु गएको। अब कुटेर खेदाउँछ होला मलाई चाहिँ, काम गर्नु सासूहरूसँग जाँदैछु। ल हेर्नु है सासूहरू अगाडि अगाडि। सासू आउँदा आस भनेर लाउरे घरमा लाउरेनीले खेदाउँछ होला। पाहुनालाई खेदायो भने जान्छु म त। धेरै। कति बेला बोलायो अबे?
आउनु भएको त्यो राम्रो भएर हिरो नै पढेर आउनु पर्ने।
मैले चाहिँ के भनेको थिएँ, म मकै गोड मकै
त्यहाँ थिएन तिमी, म हेर्दै आएको आमाहरू मात्रै थियो हुनुहुन्थ्यो।
सोध आमा, सोध न आमाहरूलाई, सोध सोध सोध।
मैले देखेको, म त्यही बाटो आएको। अहिले भर्खर बेलुकाभरि जान्छु गरे जस्तो गर्नु जान्छु।
ए बाठी, तिमीलाई चाहिँ देखिनँ है, विनोदलाई देखेको नि फेरि, तिमीलाई देखिनँ नि फेरि।
म एक्जाम दिएर आउँदाखेरि त्यही बाटो आएको, आन्टीहरू मात्रै हुनुहुन्थ्यो।
तिमी अगाडि आयो नि त एक्जाम दिनु, म त्यतिखेर गएको। ल मलाई झन्डै मारे मैसाबले। लाउरे यहाँ हुनुहुन्छ, लाउरे लाउरे सर खोइ तिनीहरू मैसाबहरू। ए टिको पनि लगाएर आएको रहेछ त नि, टिको पनि लगाएर आउनुभएको। खोइ सन्तुली, ए सब रेडी गरिसकेको छ यिनीहरूले। आमा स्पेसल स्पेसल सब स्पेसल। नमस्ते।
हजुर नमस्ते। ढोकिदिया मेरो आँखामा ल्याउनु, मुखमा ल्याउनु।
नमस्ते, सलाम। के पाएको यो?
आलु।
तारेको आलु मिठो मिठो।
हजुर।
के भन्नु त तिमीहरूलाई?
हराएको मान्छे।
को म हराउँछु त अनि। अनि के गर्नु त हौ, मकै गोड्नु गयो। सबैजनालाई चाहिँ व्यस्त छ है हाम्रो मेम साहबहरू, सबैजना बिजी हुनुहुन्छ। मेरो घरको सर म्यामहरू चाहिँ आउनुभएको छैन, मेरो सासू मम्मीहरू सबैजना बाहिर हुनुहुन्छ। बितिसक्नु छ। ल हाम्रो पाला अब सबैजनालाई दिइसकेपछि। ओइ तँलाई के भयो? भयो तँलाई सबै भयो? कडा भएर म त त्यतिकै खान्छु। के हो?
म खानु
नुन छर्कम होला, नुनै लाग्यो।
हाम्रो बाबाहरूले लिएन त त्यही पनि।
भित्र सुताउ अनि हामी गएको। बाई बाई। ल हामी लास्टसम्म बसेको है ददुरी, लास्टसम्म बसेको।
हामी लास्टसम्म बसेको अरे।
लु बाई बाई।
बाई बाई, धन्यवाद, thank you for gift होइन।
त्यहाँ ए हामी पोका बोकेर हिँड्यौँ।
त्यो विनोद दाईलाई
ल म्यामले भन्यो अब सक्यो।
सम्झना भाउजूलाई पनि धन्यवाद होइन। गिफ्ट भनेको थोरै सानो भए पनि सम्झेर ल्याइदिनु नै ठुलो कुरो हो, मलाई त्यस्तो लाग्छ।
मलाई गाँठुलीको पनि लिएर गएको छ है।
यति उति भन्ने हुँदैन, थोरै तिनो भए पनि होइन, सम्झेर ल्याइदिनु भयो नि त, धन्यवाद होइन।
अँ thank you, अँ thank you, thank you, धन्यवाद। ल bye bye, Tata.
From bottom of my heart, bottom of our heart.
अँ मिठो मिठो, अँ मिठो मिठो खानेकुराहरू चाहिँ खोइ त नि अघि पल्टाइसकेर।
ए त्यो त खाइसकेको, त्योलाई पनि धन्यवाद सबैलाई।
अँ त्यसको लागि सबै कुरोको लागि।
आज हामी गेस्ट हो नि त, पाहुना नि, खानु लाउरे दाजु आएको पल्टन अनि हामीलाई खाना खानु।
अँ ल त्यहाँ लाउरेलाई चाहिँ त्यहाँ फेरि त्यो बिचल्ली पार्ने होइन, बरन्डामा सुतिरहेको छ, गएर लिएर सुताउने त भाइलाई त्यहाँ। त्यहाँ आफै आउँछ त्यहाँ, ए ए भन्ने होइन त्यहाँ। ल बाई बाई बाई, ल ल ल बाई बाई।
मेरो मोबाइल पनि छैन क्या दिदी। बाई दिदी, अब भोलि पर्सि भेटौँ म त बाई।
ल अब माइत जान पाऊँ भनेर खुसी भएको खप्नु छैन यहाँ फेरि। चुरी फुरी चुरी चुरी पुऱ्याउँदिनँ पुऱ्याउँदिनँ, बाल बात गर्दा मेरो छोरी स्लिपिङ ख। छोरू के गरेको बाबु? नुनु नगरेको? कति बेला आयो माउलोबाट? आमामा भाइ गएको गएन? ए पर पो आएको थियो त भाइ त माम खानु। कोसेली
के हो खानेकुरा छ?
केही पनि होइन हौ, विनोद काकाको कोसेली।
त्यो दिनु न खानेकुरा हो।
के हो खानेकुरा चाहिँ? के तैँले काजु बदाम खान्छस्?
अनिलो खानु
यो सन्तुला काकीको केही पनि होइन हौ, काजु बदाम के के हो, काजु बदाम, काजु बदाम विदेशमा पाउने छकडा नि पाउँदो रहेछ त इन्डियामा पनि। विनोद काकाले पनि ल्याएको रहेछ है। साथीहरू म चाहिँ अब घर आइपुगेँ finally, home in my room with my छोरी। मेरो छोरा चाहिँ सुतिसक्नु भयो होला सर। अब चाहिँ म आँखामा दबाई लगाएर सुत्छु। दबाई लगाउनु अघि मैले आज दिनभरि बिर्सेँ। के खायो खान्छ यसमा? अनेक थरी ल्याएर खान्छ नि। कसले ल्याइदियो?
भाइहरूले गरेर अनि
कहाँबाट?
सब।
पोपो कहाँबाट ल्याएर त्यसले? ल साथीहरू आज फाइनली मेरो साथीको घरमा चाहिँ पार्टी खाएर आएको हो। ल अब के भन्ने, ल अनि अहिले चाहिँ यहाँनिर यो खाँदैछु। यो के भन्छ अरे यसलाई? के रे बाबा यो के भन्छ यसलाई? छकडा उयो विदेशतिर के भन्छ हौ? खजुर। This is खजुर गाइस। ल भोलि जाने भनेको होइन?
जानु मान्छे
को सन्जना र सन्जनाको मम्मी जाने होइन?
बिहान नजाम भन्नु, बिहान ढिलो हुन्छ होला।
कति बेला त? जति बेला भन्यो बिहान त जानु पऱ्यो नि त। ल साथीहरू आजको भ्लग यति नै। भोलि चाहिँ अब हामी मन्दिर जानुपर्नेछ।
ल, आजलाई यति नै। नेक्स्ट डे नेक्स्ट भ्लग फेरि भेट्ने। All of you guys, bye bye, good night all of you guys.